ठुलो दिदी म पनि गाईको लिएर पऱ्यो नि। ए छिटो गुलियो हुन्छ। एक दुई मुठी। हेलो हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ। यो फोन पनि कस्तो बाङ्गो बाङ्गो भएको। अनि म चाहिँ कोदालो झम्पल बोकेर कहाँ हिँडेको होला, तरुल खन्नु हिँडेको क्या रेणुका भन्ठान्नु भएको होला। मरिगए पनि तरुल खनेर खान सक्दिनँ म, खनेर खान्न पनि, अरूले खनेर दियो भने मात्रै खाने हो साथीहरू होइन। अनि अरूहरू खन्न जाँदैछन् भने पनि यसो आफू हाजिर गरिदिने हो, गएर यसो गए जस्तो गर्ने हो, अनि भाग आइहाल्छ। त्यस्तो खालको लाइनको हो म मान्छे साथीहरू। तर अनि अहिले चाहिँ म कहाँ हिँडेको भन्नुहुन्छ भने नि, झम्पल कोदालो खुकुरी बोकेर रोड बनाउनु, रोड खन्न हिँडेको। रोड यस्तो चिल्लो पिच रोड बनाउँछु नि म आज। यहाँबाट बाटो भत्केको छ क्या साथीहरू होइन, अस्तिको पानीले भत्केको, ओहोरदोहोर गर्ने एकदम गाह्रो भइरहेछ क्या। अनि दाजुभाइहरूले यसो पाइला आँट्ने यसो खन्नुहुन्छ कि भनौँ, उहाँहरू पनि आफ्नो आफ्नो काममा बिजी होइन। अनि त्यही भएर उहाँहरू अब आफ्नो आफ्नो काममा बिजी, हामी घर बस्ने काम गर्ने भनेको हामी केटी मान्छे नै हो। दाउरा घाँस गर्नु पऱ्यो, चारो खोज्नु जानु पऱ्यो, अनि बाटो यही हो। त्यही भएर अति नै भएन क्या मलाई चाहिँ। म फेरि अलिकति भिर कस्तो डर लाग्ने मान्छे, यत्रो भिर बनाएको छ, त्यही भएर अलिअलि पाइला टेक्ने चाहिँ बनाउन सक्छु कि भनेर हिँडेको साथीहरू। कतिको नाप्छु हेरौँ, खतरै नाप्छु जस्तो लागिरहेछ। बनाइसकेछु भने खन्छु, अलिअलि बनाउँछु, सकिनँ भने फर्केर आइजान्छु। त्यही हो साथीहरू। अनि अहिले चाहिँ दिउँसो हो क्या, कति बज्यो भने हेर्नै पर्ने हुन्छ हौ। आइया 1:20 गएछ साथीहरू होइन। मैले बाख्राहरू अघि नै लगाएँ, खानासाना बनाएँ खाएँ। अनि बिहान चाहिँ मैले दाल उखेलेँ अलिकति, मासुको दाल थोरै उखेलेँ, आधी चाहिँ सुकिरहेको थियो अनि आधी हरियै छ। सुकेको सुकेको चाहिँ उखेलेर ल्याएर सुकाइदिएको छु। त्यो कुटेर दाल खाँदै गर्नुपर्ने हुन्छ साथीहरू। आया काठ दुखेर मरे, झम्पल पनि क्या गरौँ। म खन्न आएको बाटो चाहिँ यहीँ हो क्या साथीहरू। यस्तो राम्रो बाटो थियो पहिला हाम्रो, गाई भैँसी बाख्रा सबै छिर्ने, यत्रो पहिरोले लगेर हो नि। यस्तो छ अब, यस्तो छ। आइया अनि यस्तो छ क्या साथीहरू। अलिअलि त खोतरियो भयो, खोतलेर पाइलाई चाहिँ अटो भन्ने हुने भनेर क्या यस्तो छ है। दाउरा घाँस बोक्नुपर्छ यहाँनिर। अलिअलि त त्यही बाख्राहरू हिँडेर यस्तो चाहिँ बनाएका छन्। अनि गुल्टो भने त तलतिर सिधै पछि गइन्छ क्या, त्यही भएर मैले चाहिँ यहाँ बाटो खन्न आँटेको। पल्लोपट्टि अलिअलि, यता अलिअलि यसो खुट्टा अडिने भयो भने हुन्छ भनेर। यहाँ पनि भित्रभित्र ऊ भएको छ, यहाँ माथि मात्रै हो, यो फस्सै गयो भने गएको गएकै हुन्छ। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। अनि म त दाजुभाइहरूले अलिअलि खस्रा खस्रो गर्नुहुन्छ भनेर आश गर्दा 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 उहाँहरू आफ्नै काममा बिजी क्या फेरि। अनि गर्ने भएन, केटा मान्छे होइन केटा मान्छे हो नि त। उहाँहरूले भने एकछिनमा फास्राङ खुस्रुङ गरेर पलक पिलिक बनाइहाल्नुहुन्छ। हामी त, मैले त अब सक्ने हो कि होइन थाहै छैन, अब हेरौँ सक्छु कि होइन। खोलाको बाटो नमान्नु केही डर। साथीहरू मोती मोती आए कसले मोती भेटाइयो, मोती के हो नि, मैले चाहिँ 20 मिनटमा साथीहरू यति खनेछु। ए यति भएपछि त नि टेक्न मिल्यो नि त, यस्तो थियो अनि यति टेक्न मिलिगयो। यति यहाँसम्म खन्छु, त्यो खोल्सीमा हिँड्न सकिहालिन्छ, उता यता अलिअलि खन्छु, तर अहिले एकछिनलाई चाहिँ बिछाउँछु। स्याहार फाफा भयो। जे होस् एक्सर्साइज चाहिँ डह्रो हुँदैछ मलाई, तर दुब्लाउँदै दुब्लाउँदिनँ, खुवाइने मरद भएर हो कि क्या साथीहरू, दुब्लाउने नाम निशानै छैन, नामै लिँदैन। अनि यो खोल्सामा चाहिँ साथीहरू यस्तो चिसो हुन्छ आजभोलि होइन। म यत्रो काम गरिरहेको छु नि त, यहाँ खनिरहेको छु, तर मलाई त्यति धेरै पसिना चाहिँ आएको छैन। नभएदेखि घाम लाग्ने ठाउँमा र गर्मी सिजनमा हो भनेदेखि अलिअलि कपडा भिजिसक्यो, तर अहिले मौसम पनि चिसो, त्यहीमाथि पनि यो खोल्सी चाहिँ गर्मीमा पनि यो खोल्सी चिसै हुन्छ कि, एसी जस्तो चिसो। अहिले चिसो भएर चाहिँ के आनन्द भएर छ। 5 मिनट जति यहाँ बस्यो भने यस्तो जाडो हुन थाल्छ, फेरि खन्छु। आइ फाइनली मैले वारीको चाहिँ अलिअलि खनेँ, तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट यसरी टक्कैसँग त्यो खोल्सामा चाहिँ यहाँ चाहिँ सजिलै छ साह्रोभन्दा। अब उतापट्टि पारी साथीहरू, ओ my God, पसिना पसिना हो गया अभी। यस्तो भिड छ कि फेरि यो कस्तो खालको छ भने नि साथीहरू होइन, यता भित्रैबाट फक्क भत्केर झरेको छ। यो त्यस्तो धेरै बन्दिलो चाहिँ हुनेवाला होइन, तर पनि विश्वासिलो बाटो चाहिँ होइन, तर पनि हिँड्नै अप्ठ्यारो भयो क्या साथीहरू होइन, हिँड्नै अप्ठ्यारो भयो। त्यही भएर हिँड्नकै लागि भए पनि यसो पाइलै नडिने थियो नि त यहाँ त, अहिले त यहाँ खतरा बनाइरहेको छु नि त, अनि त्यही भएर त्यसको लागि हो। कति भत्किन्छ, पछि पानी परेपछि भत्किन्छ, फेरि माथिबाट खन्छु, फेरि भत्किन्छ, फेरि खन्छु, नखनेर पनि भएको छैन। हाम्रो त यतै हो, सब थोक यतै छ, चारो पनि यतै छ, दाउरा पनि यतै छ, घाँस पनि यतै छ। पछि पछि भएन भएन पल्लो गाउँको दिदीबहिनीहरू पनि घाँस काट्न यतै आउनुहुन्छ, उहाँहरूलाई पनि हुन्छ। त्यही हो साथीहरू, अब म पारी जान्छु है त साथीहरू। यस्तो गल्यो कि यस्तो गल्यो, हात यस्तो ठेउला उठेर, दुईवटा ठेउला उठेको, एउटा त उठेर फुटो पनि, यस्तो दुखिरहेछ नि, यस्तो दुखिरहेछ भनेर भन्नै छैन। यहाँ वारीको बरु साथीहरू त्यति धेरै गाह्रो थिएन होइन, पारीको त पत्थरै पत्थर थियो क्या हो। यहाँ वारी खन्दाखेरि केही भएको थिएन, पारी खन्नु थालेपछि पुरै हात त ठेउला उठेर पक्कै फुटेर यस्तो दुखिरहेछ कि अब यो पानी छुन नि मिल्दैन, केही गर्न मिल्दैन यसले साथीहरू, यस्तो दुख्छ नि। घाम त उहाँ पारि पुगिसक्यो। बाटोको लुक्स चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। मैले यहाँदेखि स्टार्ट गरेको, खन्दै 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 लगेर यसरी खनेर यहाँ यसरी यहाँ जोडेँ, अनि त्यहाँ गएर त्यस्तो पत्थर खने, बुइ त्यस्तो पत्थरै पत्थर दिएको साथीहरू, ढुङ्गै ढुङ्गा। यस पाइला टेक्ने चाहिँ भयो, दाउरा ल्याउन सजिलो हुन्छ नि त, त्यही भएर साथीहरू। अहिले त 3 पनि बजिसकेको छ। म चाहिँ कति 2-3 1.5 घन्टा जति लाग्यो होला हौ, 1.5 घन्टामा हात पनि चेट भयो। म चाहिँ घर जान्छु साथीहरू, अनि घरमा काम पनि छ, अनि नुहाइधुवाइ पनि गर्नुपर्छ, माटै माटो भइसक्यो सबै होइन, गाह्रो छ हौ, हात यस्तो दुखिरहेछ नि। डुब्यो साथीहरू, घाम बेलुकाको भ्यू चाहिँ यस्तो छ, यस्तो चिसो छ क्या यहाँ त, एकछिन बसेको उहिले जाडो हुन थालिसक्यो साथीहरू होइन। जाने साथीहरू अब जाँदा जाँदै साथीहरू म चाहिँ खोर्सानी बारी पनि यहीँ पर्छ, अनि अलिकति खोर्सानी टिपी लानु पऱ्यो भनेर सोचेर त्यहाँ राखेको कोदालीहरू। अनि हाम्रोतिर बाटोतिर कस्तो ढुङ्गा पाउँछ भने साथीहरू होइन, गोलो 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 अनि सानो सानो होइन, अलिक यस्तो यस्तो बाटो हुन्छ, चिप्लेपछि त सकियो खत्तम। यहाँ अम्बक त रहेछ, ऊ खाना त हुन्थ्यो। आजभोलिको अम्बक फेरि साथीहरू होइन, यो जाडो चिसोले भेटेको हो नि त, चिसोले यस्तो गुलियो हुन्छ कि भनेर कति भन्नु, शब्दमा बयानै गर्न नसक्ने जस्तो गुलियो हुन्छ क्या साथीहरू। कम त गुलियो हुँदैन बाबा हो नि। त्यहाँनिर एउटा त थुप्रो छ अम्बक त, टिपेर खानु पाए पो के, भाटा त तल रहेछ, तलैबाट एउटा खानु पर्ला टिपेर। कुरै कुरो छ लुगा नि कुरै कुरो छ के, कतिखेर के लाउनु होला कुरो मुले। यिनीहरू एउटा देख्न देखेको माथिबाट देखेँ, यहाँ त छैन। खोइ कहाँनिर पो रहेछ, खोइ देख्दा देखिनँ। यस्तो त छ, अब कसरी खाने होला त, बोटमै चढेर त हुन्थ्यो। यहाँ एउटा सानो रहेछ, टिपेर खान्छु हौ, चित्त बुझाउनु। हात पनि माटै माटो छ कि, यस्तो गुलियो छ नि। चिनी त के गुलियो, मह त के गुलियो साथीहरू, यो जाडोले भेटेको हो क्या यसलाई। अनि हेर्दा नसप्रेको जस्तो देखिन्छ, कस्तो गुलियो हुन्छ। आजभोलि के महिना मङ्सिर आजदेखि मङ्सिरको दिनमा अम्बक छ है हाम्रोमा चाहिँ साथीहरू। खोर्सानी चाहिँ हातले पाकेर यत्तिकै टिपेको टिपेको हुनुहुन्छ, बेचेको बेचेकै पाकेको पाकेकै। मैले चाहिँ यही मोबाइलको खोलमा हालेर लानु पर्यो अलिकति, एक दुई मुठी। म चाहिँ बट्टामा हाल्न लाग्यो साथीहरू। मैले मसिनो खालको खोर्सानी घरमा टिपिरहेको छु एक दुई मुठी, अनि सानो बट्टामा हाल्नु पऱ्यो भनेर रहर लागेर त्यही हो। अनि मन लाग्छ क्या साथीहरू बट्टामा हाल्न यसलाई खल्पी, तर सिसाको बट्टा छैन। अनि बेलटारमा सिसाको बट्टा छ दोकानमा, अनि त्यो गाडीमा चढाउँदा ल्याउँदा ओर्दा कहाँ फुटेर खुमै हुन्छ। अनि त्यतिकै बरु अलिअलि उसिनी पठाउँदै सुकाउँदै राख्ने हो खोर्सानी, नत्र।
के पाइले भएको पायो गर।
के
खाडो तलो तलो ठिक्क ठिक्क बेखना छ त छोयाङ।
लाम्ट्यौँ डाङ्को बेलासम्म बखममा सबै रोट गाडी बान्कै मुङडोङ तल।
खाडो। भइगयो।
ओइ को काकी देख्नु हुँदैछ? आ लट्ठीले नकुट्नु है, काकी देखिनु हुँदैछ? आइया नि बज्यूलाई सासै सासै
किन मामा भए त पुग्दा पो।
घडी तेल हालेर
त्यता मेदमिया।
खोइ जानु हुने
खोइ इङ्गे पामुसी पुङ्गासी।
बाबु त होइन, बाटो रहेछ गिगी
Lagi berkasut punya.
तल प्रकाश गयो। ए
लुङटा
बाउ तलै
बाउना मेन तायो ए
ठोङ्किना फेरि पिला दाखी लोन्नुको
ए ठुलो दिदी
उसले चाहिँ ठोल्नु
म पनि गाईको किनेर राख्नु पऱ्यो नि। ए ठिक्क भयो। यहाँ उन्नी चुरुक तेल लाउनुपर्छ।
पुण्य मन ताई बोला तिला
जन पनि फेरि छ नि त, फेरि हाम्रोमा
तिन खेपी अग्लो तिन खेपी
तेल खुवाइहाल्यो फेरि पानी पानी जस्तै हो।
कोको खाँदा नि
है जाऊ या
यति भयो।
घरमा डुडो लिसाको लाङको थियो सैसा सीता का बिहान उनमा
पहिले सिधा चाहिँ पाक्ने नुइना
ने
पहाङनेनको
राख्न बारी मासी बेडुङ्गु
बेच्न
कोही हरियो कोही बेयाङ कोही मेन्ने पर्कालिस पुग्छ जुबेरो खाएको
उपे यहाँको आश छैन आशा पुग्ने
खसा चाहिँ पचा पुग्दै उम्बना मे डङाइ पडौँ मासिन चामा
अब
बेला लेन तुमको बेलाङे।
चामा चाहिँ मेदङ छाकडा। रात परिसक्यो साथीहरू, रात परिसक्यो। म चाहिँ आएर नुहाइधुवाइ गरेर अनि यता पल्लो बारतिर आएको छु क्या। बादल निस्केको छ अरे, थियो अरे भनेर समाचार सुनेर आएको। यहाँ तलबाट घुम्दै घुम्दै यहाँ चाहिँ आइसकेँ। मासतिर हेर्नु भएको छ, यता तलतिर चाहिँ खाएको छैन, खायो भने त मासतिर खायो होला। कोदो साथीहरू तपाईँ देख्न सक्नुहुन्छ, कोदो त यस्तो लोभ लाग्दो फलेको छ नि, आम्बो हेर्नु न, राम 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 राम। कोदो त कति हो कति साथीहरू, तर भर्खरै हरियो छ, तर अलि माथितिर चाहिँ पाकिसक्यो, यो मुनतिर चाहिँ हरियो रहेछ। कोदो त खत्रै फलेको छ साथीहरू, योभन्दा कति फल्नु पर्ने हो, यत्रो फल्दा पनि पुग्दैन मान्छेलाई, तुम्बै हानेर सक्छ। यत्रो कोदो फल्छ होइन साथीहरू, यो ढेँडो मात्रै खानु हो भनेदेखि कति साल पुग्छ क्या ढेँडो मात्रै खानाले। अनि डडममा हालेछ, तुम्बा खान्छ, रक्सी बनाएछ, जाँड खान्छ, आबो धन्न। अनि यो घरकोले नपुगेर पनि अझै किनेर पनि पुग्छ साथीहरू। यो राई लिम्बू हुनु पनि, राई हुनुमा मलाई खुसी लाग्छ, तर यो जाँड रक्सी नै बेसी के साथीहरू, ठिक्क खाँदा यो राम्रो हो, बेसी नै के साथीहरू। अनि हेर त बारीमा यत्रो फलाएर पनि अनि अझै खाइसकेर जाँड रक्सी बनाएर खाइसकेर फेरि पछि पनि अर्को छेत्रीहरू त खाँदैन नि त, छेत्री बाहुनहरूको घरमा कोदो धोक्रो बोकेर कोदो किन्नु जानुपर्छ, खोज्दै खोज्दै कोदो बेच्नुहुन्छ, कोदो बेच्ने छ। फेरि छेत्री बाहुनहरूले त्यति धेरै रोपेको हुँदैन नि साथीहरू, अलिअलि रोपेको हुन्छ, अनि कहिलेकाहीँ ढिँडो खान्छ अनि सबै बेच्छ। हामीले चाहिँ थोरै रोपेको हुँदैनौँ, अनि र पनि हामी नै किन्नुपर्छ। यस्तै छ जिन्दगी साथीहरू, सुत्तै हो। अनि घाम चाहिँ ऊ त्यहाँ डुब्न लागिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि म चाहिँ मासतिर पनि हेर्नुपर्ने छ क्या, बादर ले निस्किँदै निस्केको थियो अरे अघि। म बाख्रा पर्खिने मान्छे हतार हतार आएर यहाँ बाँदर हेर्न आएको। गयो मासतिर भए कोदो खायो त खायो भने त फेरि गर्न त के सकिन्छ र, भोलिदेखि कन्टिन्यू पर्खिनुपर्छ। अरू कुरा त्यही हो। अस्तिको यहाँ दाउरा मैले छोडेकै लानु पऱ्यो, यतिले भए पनि एकछिन त आगो बल्छ। मुसाले सबै ढ्वाङ ढ्वाङ बनाएको बारी पनि। यहाँनिर कसले मन्त्र सन्तर गरेर राख्यो भनेर भन्दिनँ म, यहाँ चाहिँ उपकार गर्नुभएको रहेछ। मेडिकल छैन होइन, अलिकति केही बिरामी भयो धामीमा गयो हो, धामी पनि चाहिन्छ, धामीले पनि कतिपय व्यथाहरू निको पार्छ। मतलब म चाहिँ यो हल्का फुल्का विश्वास लाग्छ पनि, तर धामी पनि पो छैन हाम्रो गाउँमा त। एकजना फुपाजु हुनुहुन्छ पुसै, कति ठाउँ उहाँ नै जानुहुन्छ। तर हाम्रो चाहिँ कस्तो छ भने गाउँमा ज्वरो आयो भने धामी नै जाने, टाउको दुख्यो भने धामी नै जाने, अब दबाई खाउँ मेडिकल जाउँ भने टाढा छ। अनि एकजना धामी हुनुहुन्छ त्यहीँनिर, अन्त मनमा विश्वास भएर होला निको पनि हुन्छ। त्यही हो साथीहरू। अझ मासतिर यस्तो ग्राउन्ड घुम्छु, यस्तो राम्रो छ। बेलुकाको भ्यू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। तोरी फुलेको छ लटरम्मै।
अनि यस्तै हो त्यस्तै हो, जिन्दगीहरू चाहिँ यस्तै बितिरहेछ साथीहरू होइन। अनि मेरो आजको भिडियो भन्दा पनि मेरो हात देखाउँछ तपाईँहरूले, यहाँनिर चाहिँ फुटेर हो, यहाँ चाहिँ ठेउला छ, यहाँ रातो न रातो छ, गाह्रो छ नि साथीहरू, गाह्रो छ। सो त्यही हो मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, अनि साथसाथै सब्सक्राइब पनि गरिदिनु होला प्लिज। सब्सक्राइबर नबढेको, बढ्नु त के अझै घट्दैछ पो, के भएको? मैले भिडियो हाल्न छोडेर हो, अस्ति अस्ति डेली हाल्थेँ नि त, आजभोलि दुई चार दिन दुई चार दिन हाल्छु, बिजी छ साथीहरू होइन, त्यस्तै छ नि हो समस्याहरू, कहिले नेट चलिदिँदैन, कहिले एमबी हुँदैन, त्यस्तै हुन्छ। त्यो माया गरिदिनु होला, म भिडियोहरू चाहिँ हाल्दै गर्नेछु भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।